यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः। जहिलेसम्म जिउँछौ सुखपूर्वक जिउनुपर्छ, ऋण लिएर भए पनि घिउ खानुपर्छ।
महिना अगाडि संसदको रोस्टमबाट आर्जु राणा देउबाले भन्नुभएको थियो कि मैले घर बनाउन खोजेको तर काठ किन्न सकिनँ भन्नुभएको थियो कि, तर त्यत्रो पैसा लुकाएर बस्नु भएको रहेछ उहाँ त।
सुन्नु न, त्यो पैसा काठ किन्नको लागि थिएन होला नि त, अरू केही प्रयोजनको लागि थियो होला नि त उहाँको।
के भोट किन्नको लागि?
हजुर, हुन सक्छ, के को लागि थाहा छैन मलाई, म त उहाँको नजिकको प्यानलको मान्छे पनि होइन, होइन?
भोट किन्नको लागि थियो कि त?
तर त्यो काठ किन्नको लागि थिएन होला त्यो पैसा प्रयोग गर्ने, त्यसको अरू कुनै उद्देश्य थियो होला। अमेरिकी डलरहरू पनि छ होइन, भोलिको दिनमा चाहिँ नेपाली पैसा बन्द भयो भने अमेरिकी डलर त बन्द हुँदैन होइन, त्यो बेलामा अमेरिकी डलर प्रयोग गरेर देशको सङ्कट टार्छु भनेर राखेको नि त हुन सक्छ।
नेपालका जनताको
राणाको ज्वाइँसँग जाब त्यति पैसा हुँदैन त,
गोदाममा।
अनि राणाको ज्वाइँ हो नि त हो बा, जे भए पनि त्यत्रो दाइजो दिएको छ। रोपनीका रोपनी जग्गा बुढा नीलकण्ठ जस्तो प्राइम लोकेसनमा एकदम शान्ति पहाडको मुनि होइन, यता हेऱ्यो पहाड उता हेऱ्यो पहाड, अलि माथि चाहिँ शिवपुरीको जङ्गल छ, त्यस्तो लोकेसनमा जग्गा दिएको राणा, अनि त्यति पैसा हुनु हो देउवाजीको घरमा अस्वाभाविक हो त।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग चर्चित गुरु सुदीप दाहाल भार्गव हुनुहुन्छ। गुरु स्वागत छ हजुरलाई।
राधे राधे,
गुरु आरामै हुनुहुन्छ?
सकुशलै छु,
यो देशमा भएको वितण्डा हजुरले देखिहाल्नुभयो। त्यो वितण्डा भन्दा पनि ठुलो कुरा अहिले हाम्रा नेपालका राजनेताहरू भन्छन् मान्छेले होइन, उनीहरूका कार्यकर्ताले भनौँ न, उहाँहरूमा सँग उहाँहरूको घरमा भएका चाहिँ गोदामका गोदाम पैसाहरू र गोदामका गोदाममा चाहिँ आग लागि हुँदा त्यो पैसा जलेको भिडियो तपाईँले हेर्नुभयो कि भएन गुरु?
देखिरहेको छु। पैसा जलिसकेपछि जे रह्यो त्यसको भिडियो हामीले हेऱ्यौँ, जल्दै गरेको अवस्थामा त हेर्न पाएनौँ हामीले होइन, तर जलिसकेपछि चाहिँ यो जलिसकेपछि रहेको खरानी चाहिँ यो हो है भनेर चाहिँ हामीले हेरेकै हो।
पैसा उडाएको हेर्नुभयो होला, छतबाट पैसा चाहिँ पुरै उडाएको छ फिल्मी स्टाइलमा।
पैसा उडेको पनि हेऱ्यौँ, तर त्यो पैसालाई समातेर फेरि कसैले ल मैले यति पैसा पाएँ भनेर त्यो चाहिँ मैले हेर्न नपाएको होला सायद, त्यो नि छ होला छन त, तर मैले चाहिँ त्यो नि हेरेको छैन। नेताहरू होइन, शेरबहादुर देउवा भन्नुहोस् न, सिधै नाम लिनुहोस्, शेरबहादुर देउवाजीको पैसा हो भनेर त्यो छ होइन त, त्यही हो नि।
नेताहरूको गोदाम गोदाम पैसा रहेछ। हो, शेरबहादुरजीको पैसा, दीपक खड्काको पैसा, प्रचण्डकै घरमा पैसा भन्ने चाहिँ आएको छ, तर यथार्थ त्यो प्रमाण पुष्टि भइसकेको छैन
पुष्ट भइसकेको छैन, तर शेरबहादुर देउवाजीको घरमा चाहिँ त्यो पैसै हो भन्ने एक प्रकारको छ। राणाको ज्वाइँसँग जाब त्यति पैसा हुँदैन त,
गोदाममा।
अनि राणाको ज्वाइँ हो नि त हो बा, जे भए पनि त्यत्रो दाइजो दिएको छ। रोपनीका रोपनी जग्गा बुढा नीलकण्ठ जस्तो प्राइम लोकेसनमा एकदम शान्ति पहाडको मुनि होइन, यता हेऱ्यो पहाड उता हेऱ्यो पहाड, अलि माथि चाहिँ शिवपुरीको जङ्गल छ, त्यस्तो लोकेसनमा जग्गा दिएको राणा, अनि त्यति पैसा हुनु हो देउवाजीको घरमा अस्वाभाविक हो त।
यसलाई स्वाभाविक रूपमा लिनुभएको छ तपाईँले।
अनि कुन ठुलो कुरो हो त?
केही समय अगाडि, केही महिना अगाडि संसदको रोस्टमबाट आर्जु राणा देउबाले भन्नुभएको थियो कि मैले घर बनाउन खोजेको तर काठ किन्न सकिनँ भन्नुभएको थियो कि, तर त्यत्रो पैसा लुकाएर बस्नु भएको रहेछ उहाँ त।
सुन्नु न, त्यो पैसा काठ किन्नको लागि थिएन होला नि त, अरू केही प्रयोजनको लागि थियो होला नि त उहाँको।
के भोट किन्नको लागि?
हजुर, हुन सक्छ, के को लागि थाहा छैन मलाई, म त उहाँको नजिकको प्यानलको मान्छे पनि होइन होइन, तर त्यो काठ किन्नको लागि थिएन होला त्यो पैसा प्रयोग गर्ने, त्यसको अरू कुनै उद्देश्य थियो होला, अथवा कसैले राख्न दिएको थियो होला, अथवा भावी पुस्ता भावी देशमा कुनै सङ्कट आउँछ अनि त्यो सङ्कट आउँदाखेरि चाहिँ त्यो सङ्कट टाल्नको लागि जम्मा गरेर राखेको पैसा पनि त हुनसक्छ।
भोट किन्नको लागि थियो कि त?
सधैँ हामी नेपालीहरूले चाहिँ नकारात्मक नै सोच्यौँ, पैसा हुनु भनेको गलत हो भनेर हामीले सोच्यौँ, तर होइन, त्यस्तो नेताहरूले त देशमा सङ्कट आउँदाखेरि त्यो देशको सङ्कटै म टारिदिन्छु कुनै समयमा भनेर, त्यहाँ नेपालको मात्रै होइन विदेशी पैसा पनि छ त्यहाँ, त्यो पनि देख्नुभयो होला, अमेरिकी डलरहरू पनि छ होइन। भोलिको दिनमा चाहिँ नेपाली पैसा बन्द भयो भने अमेरिकी डलर त बन्द हुँदैन होइन, त्यो बेलामा अमेरिकी डलर प्रयोग गरेर देशको सङ्कट टार्छु भनेर राखेको नि त हुनसक्छ।
नेपालका जनताको दुष्ट मतलब कष्ट दूर गर्नको लागि राखेका पैसा हो त्यसो भए।
मलाई त्यस्तै लागिरहेछ, त्यो हुन नि सक्छ, अब नहुन नि सक्छ।
होइन गुरु, तपाईँले चाहिँ कति अन्धभक्त तरिकाले कुरा गर्नुभएको हो भने यत्रो देशमा ऋण 26 अर्बभन्दा बढी ऋण भइसक्यो, 30 अर्ब पुग्ने स्थितिमा छ अब ब्याज स्याज गर्दाखेरि अब पछिल्लो वर्ष।
फेरि अन्धभक्त होइन, सुन्नु न, गभर्नरको पोडकास्ट हेर्नुभयो होला तपाईँहरूले। नेपालसँग चाहिँ यति पर्याप्त रकम छ कि अहिले तुका तु वैदेशिक ऋण तिर्न सक्छौँ भनेर गभर्नरले भनिसक्नु भएको छ।
किन तिर्नु भएको छैन त? किन तिर्नु भएको छैन?
सो उहाँले कारण नै खुलाउनु भएको छ त, ऋण तिर्न सकिन्छ भन्ने बित्तिकै तँ तिर्ने होइन नि त त्यो डेट होइन। त्यसको मिथहरू चाहिँ उहाँले पोडकास्टमा भनिसक्नु भएको छ। सुशान्त प्रधानसँगको पोडकास्टमा उहाँले भनिसक्नु भएको छ गभर्नरले हामीसँग चाहिँ 21 अर्ब डलर चाहिँ वैदेशिक मुद्रा सञ्चित छ, त्यो भनेको ऋण तिर्न एकदम पर्याप्त, ऋण तिरिसकेपछि नि धेरै पैसा बाँकी रहन्छ भन्नुभएको छ त। अनि त्यो ऋण भनेर पनि फेरि अहिले हामीले
अनि नेताहरूले किन नतिरेको? यत्रो पटक 5-5 वर्ष 7-7 पटक प्रधानमन्त्री भइसक्यो गुरु,
सुन्नु न, नेताहरूले तिर्ने होइन नि, सुन्नु, नेताहरूले ऋण तिर्ने होइन नि त।
शासकहरूले त निर्देशन दिने हो नि।
सुन्नु सुन्नु, ऋण भनेको सुन्नु, ऋण भनेको तत्कालै ऋण तिर्न सकिन्छ तर त्यो तिर्दैन। किन भन्दाखेरि त्यहाँ अलिकति जनताहरूमा फाइनेन्सियल लिट्रेसीको कमी छ। ऋण तिर्न सक्छ तर उसले तिर्दैन, किनभने त्यो ऋण तिर्न सक्ने पैसा लगानी गरेर उसले अझ धेरै पैसा बनाउँछ अनि त्यो बनाएको पैसाबाट ऋण तिर्छ क्या। त्यो एउटा फाइनेन्सको ल हो त्यो, होइन? जसले राम्रो फाइनेन्स बुझेको छ, अर्थ बुझेको छ, अर्थ बुझ्ने व्यक्तिले कसरी सोध्छ त? त्यसरी हामीले सोच्नु पर्यो नि त। ऋणलाई कहिले पनि सङ्कटको रूपमा हेर्नु पर्दैन। अनि हाम्रै दर्शन एउटा चारवाक दर्शनले के भन्छ भन्दाखेरि यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः। जहिलेसम्म जिउँछौ सुखपूर्वक जिउनुपर्छ, ऋण लिएर भए पनि घिउ खानुपर्छ। यो शरीर त खरानी भएर गइजान्छ, फेरि आउँदैन यो, होइन? त्यही भएर त्यो सिद्धान्तले के भन्छ भन्दाखेरि ऋण लिएर भए पनि विकास गर्ने, होइन? ठुल्ठुला प्रोजेक्टहरूमा ऋण खन्याउने त्यहाँ अनि प्रोजेक्ट गरेर देशलाई सम्पन्न बनाउने। अमेरिकाको नीति त्यही हो, त्यही नीतिले विकसित भयो।
तर यहाँ उल्टो भयो नि त गुरु, उल्टो भयो गुरु।
जापानको नीति पनि त्यही हो।
नेपालमा ठिक छ, ऋण लिएर विकास गर्ने हो, लगानी गर्ने हो, प्रफिट निकालेर ऋण तिर्ने हो, आफूले राख्ने हो। तर नेपालमा चाहिँ ऋण लिएर आफ्नो बच्चाहरूलाई चाहिँ विदेश पठाएर ठुल्ठुला युनिभर्सिटीमा पढाउने, मोजमस्तीमा पठाउने, आफूले पैसा गोदाममा राख्ने, कमिसन खाने, एउटा प्रोजेक्टबाट लाखौँ करोडौँ कमिसन खाने भयो क्या गुरु?
त्यस
फाइदा देशको लागि भन्दा पनि आफू बन्ने कुरा भयो।
होइन, त्यो त निश्चित नै गलत हो। सुन्नु, त्यो खानु त निश्चित नै गलत हो, तर विकासै भएको छैन यहाँ त, देशै डुबिसक्यो होइन भन्ने प्रकारको जुन भाष्य छ त्यो पनि गलत हो फेरि।
अनि जसरी यो नेताहरूकै विषयमा जान चाहन्छु, नेताहरूको गडबडी, नेताहरूको अपराधका श्रृङ्खला, उनीहरूको भ्रष्टाचारमा चाहिँ डुबिएका चाहिँ कामले गर्दाखेरि यो सिर्जना पैदा गरेको होइन र भने
होइन, भ्रष्टाचारमा डुबेको हो कि होइन त्यो त अब समयले बताउला। सरकारले सुन्नु,
तपाईँ भन्नु न के हो त्यो? उनीहरू डुबेका थिएनन् र भ्रष्टाचारमा?
त्यो त प्रमाणित नभएसम्म आरोप लगाउने कुरा भएन नि त।
कसले गर्ने, जो अगुवा उही बाटो अगुवा भने जस्तो उनीहरू नै सरकारमा थिए नि त।
सुन्नु न, होइन होइन, अहिलेको सरकार बनेको छैन त नि।
त्यो त अब छानबिन गर्ला बिस्तारै, अब जम्मा 6-7 दिन भएको छ।
यत्रो जनाको विश्वास, यत्रो यत्रो सुन्नु, यत्रो मासले कहाँ सुशीला कार्कीजीले यी यो भ्रष्टाचार रोक्नु 3 दिनको खेल हो भनेर त्यो बाहिर हुँदाखेरि मिडियामा इन्टरभ्यू दिएको नसुनेको हो र हामीले? अहिले नि मिडियाहरूतिर स्क्रोल गर्दै जानु, उहाँको आउँछ भ्रष्टाचार भनेको 3 दिनमा रोकिन्छ भनेर। खोइ त 3 दिन होइन, अहिले कति दिन भयो उहाँ सरकारमा आएको?
गिरिबन्धुको मुद्दामा प्रत्यक्ष चाहिँ संलग्न भएर मुद्दा हाल्ने नै व्यक्ति अधिवक्ता अहिले गृहमन्त्री हुनुहुन्छ ओम प्रकाश।
त्यही अब प्रमाणित गरे भइगयो त।
सम्मान्नुहुन्छ होला, केपी शर्मा ओलीको नाममा मुद्दा त भइसक्यो
त्यही हेरौँ न, अब समयले देखाउँछ त सबै, को दुधले धुलेको हो, को रगतले नुहाएका मान्छे हुन्, को चाहिँ किचडमा नुहाएका मान्छे हुन्, सबै अब समयले देखाउँछ क्या है। देखाउन सकेन भने चाहिँ फेरि यो इतिहासमा एउटा कालो दिनकै रूपमा चाहिँ लिखितम हुन्छ। यो जुन क्रान्ति, विद्रोह अथवा जेसुकै नाम दिउँ, आन्दोलन 24 गते
भदौको 24 गते, 23-24 गते।
अहिले पनि अब सक्सेसफुल त भइसकेको छैन, त्यो जेन्जीको मागहरू पुरा भएको छैनन्। खैर त्यो अलग विषय हो, तर अब हेर्दै जाउँ समय। अब पावर उनीहरूकै हातमा छ, सत्ता उनीहरूकै हातमा छ। जसलाई हिजो आरोप लगाएका हुन् सबलाई अब पुष्टि गर्दै छानबिन गर्दै थुने भइगयो त। अब केले रोकिराखेको छ त?
त्यसो भए अब यो नेताहरूले पैसा जसरी चाहिँ लुकाइयो भन्ने पहिला पनि आरोप लगाएको थियो, त्यो प्रमाणित भयो, जलाइएका छन् पैसाहरू। निपो किट भन्ने जो विश्वभरि नै अहिले चलेको छ धेरै देशहरूमा यो आन्दोलन, उनीहरूका सन्तानहरू जसरी नेताका सन्तानहरू जसरी चाहिँ लग्जरियस लाइफ जिरहेका छन्, तर गरिब जनताको छोराले पढ्न पाइरहेको छैन, एक छाक खान पाइरहेको स्थिति थिएन। त्यो आरोप जो लगाइएको थियो त्यो त अहिले पछिल्लो समय त पुष्टि भयो नि होइन, उनीहरूको हरेक गतिविधिले गर्दाखेरि। अब
निश्चय केही हदसम्म त्यो पुष्टि भएको छ, तर सबैलाई त्यसरी उनी एज if त्यो बच्चाले नै गरेको हो, बच्चाकै दोष हो भनेर जुन प्रकारले मिडियामा आइराखेको छ त्यो अलि गलत हो। किन जसले भ्रष्टाचार गरेको हो ऊ दोषी हुनुपर्छ होइन।
भ्रष्टाचार गरेको खाने पनि त दोषी हो नि सर, होइन?
सुन, उसलाई बच्चालाई त के थाहा र बिचरा, ऊ त्यो घरमा जन्मियो, उसको के दोष र? ऊ त्यो घरमा जन्मिन उसको दोष हो त?
विदेश गएर गर्लफ्रेन्डसँग नाङ्गै अँगालो हाल्न चाहिँ उसलाई चाहिँ सब थाहा हुने, अनि त्यो पैसा चाहिँ कहाँबाट आएको भन्ने उसलाई अत्तोपत्तो नहुने हुन्छ कतै।
सुन्नु न, लो त्यस्तै हो भने त यो जुन नेपोकी अभियान चलाउनेहरूका पनि त सहरमा घर होलान् तीन तलाका, कहाँबाट आयो पैसा? नेताले मात्र भ्रष्टाचार गर्दैन, कर्मचारी तन्त्रमाथि छानबिन कसले गर्ने? सबैभन्दा धेरै भ्रष्टाचार त्यो ब्युरोक्रेसी छ होइन। त्यो ब्युरोक्रेसीमाथि कसैले प्रश्न किन उठाएन त त्यो बेलामा भन्नु त?
थुप्रै थुप्रै सचिवहरूका घर जलेका छन् यो आन्दोलनमा।
ब्युरोक्रेट होलान्, दुई चारजना सचिवहरूका जल्या होलान्, तर नेताहरूकै छोरछोरीमाथि सबैभन्दा धेरै आक्रमण भएको छ होइन। जस्तै हामीले एउटा योग्य होनहार श्रृङ्खला खतिवडामाथि चाहिँ एउटा ठुलो गिरोह नै उहाँको पछाडि लागेको छ। उहाँ जस्तो योग्य मिस नेपाल भइसकेको व्यक्ति, धेरैवटा ब्रान्डहरूबाट पैसा कमाउने व्यक्ति, हार्वर्ड जस्तो विश्वस्तरीय युनिभर्सिटीमा गएर पढेर चाहिँ ल म अमेरिका बस्दिनँ नेपालमै आएर के गर्छु भनेको व्यक्ति है, कान्तिपुर मिडिया ग्रुप जस्तो त्यत्रो ठुलो घरानाको चाहिँ बुहारी, अनि ऊमाथि प्रश्न उठाइरहेका छन् कहाँ विदेश घुम्ने पैसा कहाँबाट आयो भनेर, ब्याकग्राउन्ड के हो भनेर।
ब्याकग्राउन्ड के हो भन्ने भयो नि।
अरे कान्तिपुर मिडियाको बुहारी हो ऊ त, पैसा जति पनि छ त,
कान्तिपुर मिडियासँग चाहिँ कहाँबाट आयो गुरु
ऊ त व्यापारी हो नि त, व्यापारीले त विज्ञापनबाट कता कताबाट पैसा कमाउँछ त होइन। एउटा मिडिया ग्रुपको पैसा कहाँ कहाँबाट आउँछ त? म त्यो नि मैले भनिदिनु पर्ने हो त, भनिदिनु पर्ने हो भने नि भनिदिन्छु। मिडियालाई एक त विज्ञापन आउँछ होइन, अथवा यो समाचार प्रचार गरिदिनु पर्यो भनेर आउँछ, अथवा यो समाचार हामी कहाँ आछ यो भनौँ कि नभनौँ भनेर अर्को पैसाको बार्गेनिङ हुन्छ होइन। यी धेरै ठाउँहरू छन् नि
भनेपछि कालो धन त मिडियामै हुँदो रहेछ जति पनि।
होइन। कालो धन सेतो धन होइन। अब जस्तै कसैको गुडविल छ अनि केही रिसर्च गरेर खोज गरेर चाहिँ त्यो गुडविललाई चाहिँ एकदम नराम्रो नकारात्मक असर पार्ने गरी केही छ भने त त्यो त गलत हो नि त। अनि त्यहाँबाट त त्यो मेरो गुडविल नबिग्रियोस् भनेर पैसा दिन्छन् व्यापारीहरूले।
ल अन्तिममा भनिदिनु पऱ्यो, त्यसो भए यी नेताहरू जसरी यिनीहरूले पैसा लुकाएर चाहिँ नर्कको स्वर्गलाई, हाम्रो नेपाल जस्तो स्वर्गलाई नर्क जस्तो बनाएर राज गरिरहेको थियो नि, यो युगको अन्त्य भयो नि त। अब त्यसो भए
आशा गरौँ तर भरोसा नगरौँ भन्ने एउटा उखान छ होइन। आशा त गरौँ भयो कि भयो कि भनेर, तर यस्तो आशाहरू नेपालको इतिहासमा धेरै पटक यो आशामाथि चाहिँ खेलवाड भएको छ होइन। हिजोको दिनमा कतिजना नेताहरूलाई हामीले आशा गरेका थियौँ, हिजो हिरो बनाइएका नेताहरू आज उनीहरूको उठीबास लगाइएको छ। आज हिजो रवि लामिछाने हाई हाई भन्ने जमातले फरार कैदी हाम्रो नेता हुन सक्दैन भनेको छ होइन। भोलि त्यस्तै दिन नआउला भन्न त सकिन्न।
आशा चाहिँ गरौँ, 100% भरोसा नगरौँ।
आशा गरौँ, भरोसा नगरौँ। 100% के हुन्छ होइन, let's hope केही राम्रो हुन्छ, सकारात्मक गर्न सकिन्छ भने त्यतातिर तत्पर हौँ। तर यो चाहिँ अब एकदम त्यो युगकै अन्त्य भयो होइन। फेरि यी नयाँको मुखुन्डो लगाएर आउनेहरू पनि फेरि प्रवृत्ति उही पुरानै रह्यो भने त के होला र? आखिरकार हुनेवाला त केही छैन।
हस् गुरु, धन्यवाद तपाईँलाई समय दिनुभयो।
राधे राधे।